हरेक दिन जसो जाम भइरहने साँगा सडक अरनिको राजमार्ग अन्तर्गत बनेपा साँगा भक्तपुर खण्डको वैकल्पिक मार्ग बनेपा नाला भक्तपुर सडकमा पर्ने नाला पुल बजार स्थित पुल भाँचिएको छ। पछिल्लो समय निर्माणाधीन अरनिको राजमार्गमा धुलो, हिलो तथा जामका कारण वैकल्पिक रूपमा प्रयोग हुँदै आएको यस सडकमा अत्याधिक सवारी चाप देखिएको थियो। बनेपा नगरपालिका 4 स्थित उग्रचण्डी ग्यास उद्योग नजिकै रहेको उक्त पुल भाँचिएपछि अब साना सवारीका साधन पनि यो वैकल्पिक मार्ग प्रयोग गर्न नसकिने भएको छ। केशव राज पौडेल आफ्नो फेसबुक वालमा लेख्नुहुन्छ, नाला बजारको पुल भाँचिएकोले यताबाट काठमाडौँ जाने आउने बाटो पूर्ण रूपमा बन्द। प्रशासक, प्रहरी, सडक डिभिजन लगायत र स्थानीय तहका मानिसहरूलाई हरेक पटकको भेटमा नाला सडक ठुला सवारी साधनहरूका लागि उपयुक्त छैन भनेर सुझाव दिँदा कालो मुख लगाउनु भयो। अब यो सडक भाँचिएको छ, जिम्मेवारी लिन तपाईहरू तयार हुनुहुन्छ कि हुन्न? पासका नाममा ओभरलोड बोकेर यही सडक भएर सयौं सवारी साधनहरू चल्ने गर्दथे। अब कहिले यो पुल निर्माण हुन्छ र यहाँबाट सहज रूपमा सवारी साधनहरू ओहोर दोहोर गर्न सकिन्छ? अब वैकल्पिक रूपमा यहाँबाट सवारी साधन ओहोर दोहोर गर्न केही वैकल्पिक उपायहरू अपनाइन्छ या यसैलाई नै यथावत राखिन्छ, त्यो भने प्रतीक्षाको विषय नै रहेको छ।
धन्न यता अब आइपुग्यौँ माथि। आइपुग्यौँ, यस्तो छ, यसमा यस्तो छ धन्न।